कुनै पनि स्क्रिप्टहरू बेच्दाखेरि के हेर्नुपर्छ सर? मलाई त्यति एउटा गाइड गरिदिनुहोस् न हजुरले।
बेच्दाखेरि हजुरले के हेर्ने भने त्यसको अब जसरी एसएफसिएल पनि 1500 त पुग्ला यो बुलमा होइन, तर तपाईँ त्यही रेलगाडीमा बस्न चाहनुहुन्छ कि तपाईँले सिफ्ट गर्न चाहनुहुन्छ? तपाईँ first you ask that question to yourself है, कि तपाईँ के गर्न चाहनुहुन्छ।
okay, हजुर,
यदि तपाईँ बस्नुहुन्छ भने त्यो पनि दोबर हुन्छ तपाईँको होइन, तर टेम्पोररी अहिले चाहिँ 1100 पुगेर त्यो 800मा छ भने त्यसबाट तपाईँको खेलाडी निस्किएपछि यो रेटहरू बसेको छ जहाँबाट ऊ चाहिँ माथि आउन सकेको छैन है।
ओके।
सो हजुरको कतिमा बाइङ प्राइस कति थियो हजुर?
सर मेरो खास त मैले किनेको चाहिँ 650 जतिमा थियो, अनि I want to sell के हजारमा बेचौँ भन्ने एउटा लोभ, एउटा ग्रिडिनेस आयो कि, त्यसपछि त्यो पुग्छ पुग्छ जस्तो लागेर पछि त 800मा आयो। तर it's okay,
1100 त पुगेको थियो त, 650मा किन्नु भएको थियो, 1100 पुगेको थियो त साथी।
अब सकिएन अब त्यतिखेर। त्यही मैले त्यही सोध्नु, मलाई बेच्नु चाहिँ एकदम गाह्रो लागेको छ कि स्क्रिप्टहरू, अलिकति ग्रिडिनेस हो कि अब, I don't know.
त्यसको लागि तपाईँ यसमा हाम्रो रेगुलर आउनुहोस्, कुराहरू सुन्नुहोस्, तपाईँलाई हेल्प हुन्छ होला।
हस्, thank you, thank you, thank you so very much.
हस्, अरू साथी? अरू साथी?
जय श्रीराम सर।
जय सियाराम प्रवीणजी,
कुन कुन सेक्टरमा हुनुहुन्छ सर?
म फाइनेन्समा मात्र छु अहिले है। अरू साथी? सुशीलजी,
हजुर सर, मैले यो अलिकति हुन त हजुरलाई फेरि सिकाउन के सिकाउनु त्यसमा त्यो आज हाम्रो दाइले त्यो जेएफएलमा जुन बाइङ सेलिङमै राखेर त्यो जुन 23मै अडाइराख्नु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ यो अलिक बरु अलिकति तल राख्न पाएको भएदेखि 90भन्दा तल राखेको भए आज त्यो हजारमा चाहिँ 11,000 किता चाहिँ बस्दैन थियो कि होइन सर, र माथि जान पाइन्थ्यो। किनभने आज झन्डै धेरै नै बाई दाइको माथि नै बाई परेको छ आज। अनि त्यो हिसाबले चाहिँ अनि फेरि लास्टमा मार्केट झर्या भएर अलिक धेरै नै बाई हुने भयो नि त। त्यो हिसाबले पनि मेरो पनि आज बाई त्यतिमै 90मै पनि धेरै गरिरहेको थिएँ मैले। अनि त्यसपछि मलाई त्यो चाहिँ अलि कस्तो भयो कि आज त्यो 35ले के गरे हो, मैले सिस्टम बिग्रियो हो कि आज मलाई चाहिँ अचम्म लाग्यो क्या, कहिले देखाएको थिइनँ। एकचोटि एनएफएसमा चाहिँ देखाएको थिएँ अस्ति नै, अहिले पनि त्यस्तै ल्याइदियो। त्यो को रिस्क गर्ने मान्छे हो कि के हो कि हो, उसलाई नि फाइदै हुन्थ्यो नि त्यो 1180मा बसिया भए के उस
उसँग सेयरै छैन भने उसलाई फाइदा नोक्सान त हुने कुरै भएन। उसले मात्र
ए ओके, उसले नै बाई गर्नु हो कि?
त्यतिमा झार्न पाए अरू के चाहियो र उसलाई है साथी?
त्यो पनि होला। हस् हस्।
के छ मुसो?
हेलो दर्शन दाई सर।
के छ?
ठिक छ, सुन्नु न, मैले त जुन किन्नु त्यहीबाट चाहिँ हजुर ठ्याक्कै निस्किदिनुहुन्छ कि, त्यो भएर अलिकति समस्या भयो।
त्यही त, मुसाहरू फुत्किदिन्छ नि च्याप्पै, त्यस्तै त हो।
होइन, फुत्किनु पर्ने त्यहीँ चाहिँ चप्केर बस्छु कि म चाहिँ, त्यही भएर सोध्न लागेको थिएँ। मेरो सबैभन्दा धेरै चाहिँ यो प्रोफिलको नि सर, मैले एकदम हाई रेन्जमा किनेको थियो पहिले नि, माइनस पहिले जुन दिन किनेँ त्यही दिनदेखि माइनसमा गइथ्यो कि, सबैभन्दा धेरै किताब पनि मेरो त्यसमै थियो।
हजुर हजुर।
फेरि त्यो के हुन्छ होला?
होइन, सबै फाइनेन्स त बढ्छ नि, तर म प्रोफिलमा छुइनँ, तपाईँलाई थाहा नै छ। प्रोफिलबाट निस्किनु जमाना भइसक्यो, मलाई लाग्छ जमाना भइसक्यो है।
हजुर हजुर हजुर, त्यो पहिले हुँदा लास्टमा किने, अहिले अब त्यो मलाई निस्किनै गाह्रो भइसक्यो कि त्यसबाट चाहिँ।
तर प्रफिटै होला, नोक्सान त छैन। हामीले त्यही पनि मेन्टेन गरिदिएको छौँ।
नै मेरो मैले सबैभन्दा हाईमा किने कि यो चाहिँ एउटा, अरू त मैले 831मा किनेको थिएँ,
कतिमा किन्नुभयो हजुरले? अहिले पनि त्यही रेन्ज चलिरहेछ नि त।
727मा सर आज त।
के छैन
सबै नि त्यस्तो छ। मसँग 5-7वटा फाइनेन्स छ, 200 150 किता, तर सबै त्यस्तो भयो कि मेरो चाहिँ। अनि अब के गर्ने के गर्ने हुन्छ कि।
होइन, त्यस्तो टेन्सन नलिनुहोस् होइन। अहिले मार्केट डाउन पनि छ, र्याली सुरु भएको छैन। र्याली सुरु हुन बित्तिकै त यसो यस्तो वात्तै माथि जान्छ कि, सो चिन्ता नलिनुहोस् है।
हजुर हजुर।
फेरि मैले भने नि, साथीहरूले कुनै स्क्रिप्ट लिनुभएको छ, लो क्याप छ, राम्रो मलाई पनि लाग्छ, म नहुँदा पनि त्यसमा सपोर्ट गरिदिन्छु, केही ठुलो कुरा होइन। सो प्रोफिल पनि वान अफ देम है, सो चिन्ता नलिनुहोस् है।
ए हुन्छ सर।
हस् हस्, thank you.
र साथीहरूलाई जसलाई जसलाई यस्तो बुझ्न गाह्रो हुन्छ कि म कहिले इन्ट्री गरौँ,
मलाई यो लिभ नै आएन सर, मलाई हटाइदिनु न है।
हस्, जो साथीहरूलाई यस्तो डर लाग्छ कि इन्ट्री कहिले गर्ने, एक्जिट कसरी गर्ने र सोच्नुहुन्छ मसँग ट्रेडिङ गर्ने भने इन्टर्न गर्न आउँदा हुन्छ मेरो अफिसमा। त्यहाँ अफिसमा आएर प्रवेश खनाललाई भेट्नुहोस् होइन, उहाँलाई भेटेर तपाईँहरूले त्यहाँ जोइन गरेर कहिले किन्ने कहिले बेच्ने, तर टाइमिङ is very strict, 9:30देखि 6 बजीसम्म सबैको लागि हो। सो यो कुरा चाहिँ याद राख्नु होला। सो यदि तपाईँहरूलाई गाह्रो परिरहेछ, साह्रो गाह्रो परिरहेछ, सिक्न चाहनुहुन्छ भने त्यहाँ त्यो पनि सिक्न सकिन्छ है। इन्ट्री र एक्जिटमा हेल्प गरिदिन्छौँ, we can help you है। तर जसलाई गाह्रो छ, नत्र अफिसमा ठाउँ नै छैन हाम्रोमा है। गोमा दिदी नमस्ते,
नमस्ते नमस्ते भाइ।
के छ दिदी?
एकदम ठिक छ। खुसीको खबर, हिजोदेखि भाइसँग गफ गर्छु भनेको, मेरो पनि त्यस्तै भयो, टाइम भएन अनि भाइको नि फुर्सद नै। अब त धितोपत्र बोर्डमा अध्यक्ष आउनुभयो, अब हाम्रो गोल्डमेन छुट्छ होला नि है भाइ?
गोल्डम्यान खुल्छ,
आशा राखौँ है। मलाई त त्यतातिर मन गइरहेछ, अब चाहिँ हाम्रो के होला कि जस्तो।
गोल्डम्यान खुल्छ दिदी, नखुल्ने कुरै छैन है। गोल्डम्यान नखुले त अब के
त्यही त, बिना कारण एकजनाले गल्ती गर्नाले रोकेर बसेछ।
हो? सबै साथीहरूले जसले लोकेसन सोध्दै हुनुहुन्छ मेरो भिडियो हेर्दै गर्नु होला, फलो नगरेका साथीहरूले फलो गर्दै गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला, भोलि सर्किट हान्दै गर्नु ख्याल राख्नु होला, भोलि।
अनि के छ?